केही महिना अघि पूर्व राष्ट्रपति भण्डारीले पार्टी सदस्यता नवीकरण गराएको र आफू पार्टी अध्यक्ष हुने सम्भावना समाप्त नभएको अन्तर्वार्ता दिए पनि धेरैले महत्त्व दिएका थिएनन्। त्यसलाई भण्डारीले सक्रिय राजनीतिमा फर्कने र पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली गुटकै सहयोगीका रूपमा अघि बढ्ने सामान्य अभ्यास होला भन्ने ठानिएको थियो। तर स्थिति त्यसभन्दा निकै अघि बढेको बताइन्छ। पूर्व राष्ट्रपति भण्डारीले आफ्ना निकटहरूलाई आन्तरिक तयारी सुरु गर्न समेत भनेको समाचार छ। ओलीजीको सामान्य कार्यकर्ता भएर बस्न मात्र त पूर्व राष्ट्रपति किन सक्रिय पार्टी राजनीतिमा फर्कनु पर्यो भन्दै उनलाई उक्साइरहेका छन्। भण्डारी बाहेक अरू कसैले ओलीलाई हराउन सक्ने सम्भावना देखिँदैन। यदि उनले आँट नगर्ने हो भने ओलीजीले नै तेस्रो पटक एमालेको नेतृत्व लिने लगभग निश्चित छ। त्यसैले स्थिति अनुकूल हुन सके भण्डारी आगामी महाधिवेशनमा अध्यक्षको उम्मेद्वार हुन तयार देखिन्छन्। नेतृत्व परिवर्तन गर्न चाहने सबै पक्षले सहयोग गर्ने हो भने जित्ने सम्भावना पनि प्रबल छ। पार्टीको 11औं महाधिवेशन आउन 2 वर्ष बाँकी हुँदै नेकपा एमाले भित्रको आन्तरिक शक्ति संरचना परिवर्तन गर्ने उद्देश्यले नयाँ गुट बनाउने गृह कार्य सुरु भएको पाइन्छ। यद्यपि यो प्रयास अहिले प्रारम्भिक र गोप्य चरणमा छ। विधानअनुसार एमालेको आगामी महाधिवेशन 2083 मङ्सिरमा हुने भए पनि अहिलेदेखि नै तयारी नगरे छोटो समयमा महाधिवेशनको परिणाम ननिस्किने भन्दै यस्तो गृहकार्य प्रारम्भ गरिएको हो। 2 वर्षको अवधिलाई योजनाबद्ध उपयोग गर्ने र पार्टी महाधिवेशनबाट अध्यक्ष केपी शर्मा ओलीको नेतृत्व परिवर्तन गर्न हरसम्भव सबै उपाय अवलम्बन गर्ने उद्देश्यसहित ओली विरोधीहरू नयाँ गुट निर्माणमा लागेका हुन्। नयाँ गुटको गृहकार्यमा लागेको समूहले आगामी महाधिवेशनमा अध्यक्ष पदको उम्मेद्वार पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई नै बनाउनु पर्ने र अन्य विकल्प अघि सारेर केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्न र विजय हासिल गर्न नसकिने निष्कर्ष समेत निकालेको छ। नयाँ गुटको गृहकार्य सुरु गरेको समूहले पार्टी विधान संशोधन गरी केपी शर्मा ओली अध्यक्ष पदका लागि तेस्रो पटक उम्मेद्वार हुने निश्चित भएको पनि निष्कर्ष निकालेको छ। खासमा एमालेको विधानमा 2 कार्यकाल मात्र अध्यक्ष हुन पाउने प्रावधान छ। यो प्रावधान ओलीले पालना गर्ने सम्भावना क्षीण हुँदै गएको छ। एमाले विधानमा 70 वर्षको उमेर हदपछि सक्रिय साङ्गठनिक उम्मेदवारीबाट निवृत्त हुनुपर्ने प्रावधान समेत थियो, तर ओलीले आफ्नो अनुकूलतामा यो प्रावधान संशोधन गरेका थिए। ओली अहिले 72 वर्षका छन्। एमालेको नवौं महाधिवेशन 2071 साउनमा काठमाडौँमा भएको थियो। यसबाट ओली पहिलो पटक पार्टी अध्यक्ष निर्वाचित भएका थिए। 11औं महाधिवेशन हुने बेलामा ओली 74 वर्षका हुनेछन् भने उनको 2 पटकको कार्यकाल 12 वर्ष भइसकेको हुनेछ। उमेर हद जस्तै 2 कार्यकाल अध्यक्षको प्रावधान पनि संशोधन हुन सक्नेछ। एकाथरीले पार्टी विधानको 2 कार्यकाल प्रावधान खारेज गर्न नहुने र ओलीलाई 11औं महाधिवेशनमा अध्यक्ष पदमा उम्मेदवारी नदिन बाध्य पार्नुपर्ने राय दिएका छन्। तर उत्तराधिकारी दावी गरिरहेका बीच स्वार्थ नमिल्ने सम्भावना बढेपछि ओली आफै तेस्रो पटक अध्यक्षको प्रत्याशी हुने निष्कर्षमा पुगिसकेको बताइन्छ। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल ओलीपछि अध्यक्षमा पहिलो दावेदारी हुन्। उनी अहिले 70 वर्षको उमेरमा छन्। 2030को दशकबाट भूमिगत कालमै राजनीतिमा लागेका उनी लामो समय माधव कुमार नेपाल नजिकका सहयोगी थिए, तर नौ महाधिवेशनपछि गुट परिवर्तन गरी ओली खेमामा लागेका हुन्। अध्यक्षका अर्का दावेदार उपाध्यक्ष तथा अर्थमन्त्री विष्णु पौडेल हुन्। उमेरले उनी भर्खर 65 वर्षका छन्। उनी पनि भूमिगत कालदेखि नै राजनीतिमा सक्रिय छन्। पञ्चायतकालको उत्तरार्धमा ओली लुम्बिनी अञ्चलको इन्चार्ज हुँदादेखि नै पौडेल ओलीको नजिक रहेको मानिन्छ। तेस्रो दावेदार महासचिव शङ्कर पोखरेल भने 60 वर्षका छन्। पञ्चायतकालको उत्तरार्धतिर उनी अखिल भारतीय नेपाली स्वतन्त्र विद्यार्थी युनियनका अध्यक्ष थिए। उनी बनारसमा पढ्थे। देशभित्र अखिल नेतृत्वमा समस्या भएपछि मदन भण्डारीले नेपाल ल्याएर उनलाई अखिलको अध्यक्ष बनाएका थिए। यी तीन बीचको बेमेल र द्वन्द्वले ओलीलाई तेस्रो अध्यक्षको दावेदार हुन सहज भएको हो। ईश्वर पोखरेल वा विष्णु पौडेललाई नेतृत्वमा पठाउनु भन्दा बरु एकपटक फेरि ओली नै तयारी हुन्। त्यतिन्जेल ईश्वर र विष्णु असान्दर्भिक हुने र 12औं महाधिवेशनमा आफ्नो सहज पालो आउने सोच महासचिव शङ्कर पोखरेलमा देखिन्छ। ओली पक्ष बीच आन्तरिक बेमेल देखिएको कारण पनि पूर्व राष्ट्रपति भण्डारीलाई आगामी महाधिवेशनमा अध्यक्ष पदको उम्मेद्वार हुन र जित्न सहज हुने देखिन्छ। भण्डारीले अध्यक्ष जित्ने आधार हेर्दा एक त उनी विवादास्पद दास ढुङ्गा दुर्घटनामा मारिएका एमालेका लोकप्रिय महासचिव मदन भण्डारीकी पत्नी हुन्। भण्डारीलाई एमालेको मार्गदर्शक सिद्धान्त जनताको बहुदलीय जनवादका प्रणेता पनि मानिन्छ। अहिलेसम्म ओली विद्या गुट एउटै हुँदा मदन भण्डारीको लोकप्रियता र विरासतको फाइदा ओलीलाई हुँदै आएको छ। यदि विद्या भण्डारीले भिन्दै गुट बनाउने र अध्यक्ष पदको दावेदार हुने हो भने मदन भण्डारीको विरासत विभाजित हुनेछ। यस्तो विरासतको ओलीभन्दा बलियो दावेदार विद्या हुनेछिन्। एउटा उल्लेखनीय तब्का ओलीलाई छोडेर भण्डारीको वरिपरि गोलबद्ध हुन सक्नेछ।
भण्डारीले अध्यक्ष जित्ने अर्को आधार भनेको उनले दुई कार्यकाल राष्ट्रपति हुँदा राज्य संयन्त्र, राष्ट्रिय जीवनको विभिन्न क्षेत्र तथा कूटनीतिक नियोगमा सम्पर्क बढाएकी छन्। ती सम्पर्क सूत्र काम लाग्न सक्नेछन्। साथै आवश्यक व्यवस्थापन र आर्थिक जोहो पनि उनको नाम र बुताले सम्भव हुनेछ। त्यस्तै भण्डारीले अध्यक्ष जित्ने अर्को आधार भनेको उनी महिला भएकाले महाधिवेशनमा महिला प्रतिनिधिको सहानुभूति प्राप्त हुन सक्ने। अहिलेसम्म एमाले र ठूलो कम्युनिस्ट घटकमा महिला अध्यक्ष नभएको हुँदा उनका लागि त्यो सबल पक्ष हुनेछ। एमाले विभाजनको अवधिमा साहना प्रधान माले समूहकी अध्यक्ष भएकी थिइन्। त्यसबाहेक कुनै पनि कम्युनिस्ट घटकमा अहिलेसम्म महिला पार्टी अध्यक्ष भएका छैनन्। बिद्या भण्डारी पहिलो महिला राष्ट्रपति भइसकेकी छन्। यदि पार्टी अध्यक्ष जित्ने हो भने देशकै पहिलो महिला प्रधानमन्त्री हुने सम्भावना बढ्नेछ। यो लोभले पनि भण्डारीको महत्वाकांक्षा बढेको बताइन्छ। दुई राष्ट्रपतीय कार्यकाल पुरा गरिसक्दा पनि भण्डारी अहिले 63 वर्षकी मात्रै छन्। यस्तो भन्दै गर्दा भण्डारीमा सबै गुणै गुण मात्र नभई केही नकारात्मक पक्ष पनि छन्। दुई कार्यकाल संवैधानिक राष्ट्रपति भइसकेको व्यक्ति फेरि सक्रिय पार्टीगत राजनीतिमा फर्कनु राम्रो हो कि होइन भन्ने नैतिक प्रश्नले पनि उनलाई लखेट्नेछ। यद्यपि कानुनले उनलाई रोक्दैन। यो एक प्रचलन, संस्कृति र नैतिक विषय मात्रै हो। संवैधानिक राष्ट्रपति भइसकेको व्यक्ति फेरि सक्रिय पार्टी राजनीतिमा आउँदा कार्यकर्ताले मन नपराउन सक्छन्। पार्टी बाहिरको लोकतान्त्रिक जनमतले पनि खासै समर्थन नगर्न सक्छ। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव कार्यकाल पुरा गरेपछि सक्रिय पार्टी राजनीतिमा आएनन्। त्यस्तै राष्ट्रपति हुँदा भण्डारी आफै विवादित र केही हदसम्म अलोकप्रिय पनि भइन्। विशेषतः दोस्रो संसद विघटनको अवधिमा अनैतिक, गैर कानुनी, गैर संवैधानिक तवरले ओलीलाई सहयोग गरेको, नागरिकता विधेयक प्रमाणीकरणका बेला गैर जिम्मेवार चरित्र देखाएको आरोप पनि उनीमाथि छ। उनले तत्कालीन जनता समाजवादी पार्टी जसपाको महन्त ठाकुर राजेन्द्र महतो समूहको कृत्य पत्रलाई सिरानी हालेर केपी शर्मा ओलीलाई संविधान विपरीत तेस्रो पटक प्रधानमन्त्री नियुक्ति गरेकी थिइन्, जस विरुद्ध सर्वोच्च अदालतले परामर्श जारी गरेको थियो। नागरिकता विधेयक प्रमाणीकरण प्रकरणमा पनि जन्मसिद्धका सन्तानप्रति पूर्वाग्रही देखेकी थिइन् र विशेषतः मधेसमा विरोधको तारो पनि बनेकी थिइन्। भण्डारीको छवि पनि ओलीको जस्तै एक अनुदारवादी, जातीय वर्चस्ववादी, शास्त्रीय एमाले नेताको छ। उनले ओलीको भन्दा फरक भिन्नै वैचारिक छवि बनाएकी छैनन्, न त त्यस्ता कुनै ठोस नयाँ एजेन्डा छन्। उनले नयाँ पुस्ता र लोकतान्त्रिक प्रगतिशील तब्कालाई आकर्षित गरोस्, जसले नयाँ पुस्ता र लोकतान्त्रिक प्रगतिशील तब्कालाई आकर्षित गरोस्। यति हुँदा हुँदै पनि ओलीको दशक बढी लामो नेतृत्व र स्वेच्छाचारी कार्यशैलीबाट हैरान र आजित भएका इतर खेमाको भण्डारीले समर्थन पाउने सम्भावना हुनेछ। यो तब्काले खुसीले भन्दा पनि बाध्यताले भण्डारीलाई सहयोग गर्न सक्नेछ। जस्तो कि भण्डारी अध्यक्षको उम्मेद्वार बन्ने ग्यारेन्टी भए भीम रावल खेमाले जे जस्तो भए पनि सहेर एमालेमा बस्ने र महाधिवेशनमा भण्डारीलाई सहयोग गर्ने सम्भावना बढ्नेछ। त्यसो त एमालेका पदाधिकारी स्थायी समिति, पोलिट ब्युरो र केन्द्रीय समितिमा ओलीसँग भित्रभित्रै असन्तुष्ट र आजित भएकाहरूको ठूलो पङ्क्ति रहेको बताइन्छ। ती तब्का खुल्ने छैनन्, तर महाधिवेशन हुने बेलामा उनीहरूको खेमा परिवर्तन गर्न सक्नेछन्। अहिले ओली विरुद्ध खोलेर बोल्न सक्ने अवस्थामा कोही पनि छैनन्, तर यसको अर्थ मौन जति सबै ओलीका समर्थन हुन् भन्ने होइन। ऐन मौकामा ती खुल्ने र खुल्न सक्नेहरूले पनि भित्रभित्रै भण्डारीलाई सहयोग गर्ने सम्भावना पनि छ। आगामी महाधिवेशनमा बिद्या भण्डारी अध्यक्ष पदको प्रत्याशी भएमा छिमेकी मुलुक चीनको कम्युनिस्ट पार्टी र सरकारको सद्भाव प्राप्त हुने अपेक्षा नयाँ गुटले गरेको छ। भण्डारी राष्ट्रपति हुँदा चिनिया समकक्षी सी नजिकको सम्बन्धमा रहेको र दुईबीच परस्पर बलियो विश्वास र सद्भावको भावना रहेको बताइन्छ। अर्को कुरा, एमाले अध्यक्ष ओली र माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड दुवैसँग विश्वास टुटिसकेको हुँदा चीनले दिगो र विश्वसनीय सहकार्यका लागि नेपालमा नयाँ कम्युनिस्ट नेताको उदय होस् भन्ने चाहेको समेत विश्लेषण छ। ओली र प्रचण्डको ढुलमुली र अवसरवादी चरित्रबाट चीन हैरान छ। यी नेता भारतलाई देखाउन मात्र चाइना कार्ड खेल्छन्, भित्रभित्रै चीनलाई ढाँट्छन् र भारततिरै टाँसिन्छन्। एमसीसी प्रकरणमा पनि त्यही भयो भन्ने चीनको मान्यता छ। चीन निकट मानिएका माओवादीका नारायणकाजी श्रेष्ठ, अग्निप्रसाद सापकोटा, वर्षमान पुन लगायतले समेत परोक्षतः भण्डारीलाई सहयोग गर्न सक्ने विश्लेषण गरिएको छ। तर नयाँ गुट निर्माणको गृहकार्य गर्नेहरू अझै विश्वस्त हुने छैनन्। भण्डारीले सक्रिय राजनीतिमा आउने एमाले अध्यक्ष हुँदै देशको पहिलो महिला प्रधानमन्त्री हुने इच्छा मनमा पालेकी मात्र होइनन्, निकटस्थहरूबीच व्यक्त गरेकी पनि छन्। तर लामो समयदेखिका राजनीतिक संरक्षक र गुट सहकर्मी केपी शर्मा ओलीकै विरुद्ध उभिन उनमा कुनै न कुनै प्रकारको मनोवैज्ञानिक हिचकिचाहट पनि उत्पन्न हुन सक्ने देखिन्छ भने अर्कोतिर अब भण्डारीले राजनीतिक रूपमा पाउनु गुमाउनु केही बाँकी नरहेको हुँदा उनले आँट गर्न सक्ने अपेक्षा गर्नेको पनि शङ्का रहेको उल्लेख गरिन्छ। भण्डारीको जित सुनिश्चित गर्न ओली गुटका विभिन्न खेमा मध्ये कुनै एउटा गुटलाई आफूतिर तान्ने प्रयास भइरहेको बताइन्छ। त्यसका लागि सबैभन्दा सहज विष्णु पौडेल गुट हुने विश्लेषण गरिएको छ। पौडेल तुलनात्मक रूपमा चीनसँग निकट रहेको, महासचिव शङ्कर पोखरेलसँगको द्वन्द्व तिक्त हुँदै गएको हुँदा अन्तिम बेलामा पौडेल तानिन सक्नेछन्। पौडेल तानिए भण्डारी गुटबाट वरिष्ठ उपाध्यक्षको उम्मेद्वार हुनेछन्। पृथ्वी सुब्बा गुरुङलाई महासचिवको उम्मेद्वार बनाउन उचित हुने सो समेत बनेको छ। गुरुङको ओलीसँगको सम्बन्ध त्यति बलियो र विश्वसनीय मानिँदैन। त्यसो गर्दा महाधिवेशनका जनजाति प्रतिनिधिलाई प्रभावित गर्न सहज हुने समेत नयाँ गुटको विश्लेषण छ। पूर्व राष्ट्रपति भण्डारीले समानान्तर गतिविधि गर्न थालेको र त्यसको उद्देश्य आगामी महाधिवेशनमा अध्यक्ष पदमा उम्मेदवारी दिने रहेको छनक अध्यक्ष केपी शर्मा ओलीले पाइसकेका छन्। त्यही कारण ओलीले पार्टीका औपचारिक कार्यक्रममा भण्डारीलाई बोलाउने गरेको छैन। मदन भण्डारी फाउन्डेसन र पुराना सम्पर्क मार्फत भण्डारीले आफ्ना गतिविधि अघि बढाउन थालिसकेको भए पनि अध्यक्ष ओलीले भण्डारीको गृहकार्य र तयारीलाई अहिलेसम्म खासै गम्भीरतापूर्वक भने नलिएको बताइन्छ। यदि साँच्चै अघि बढे भण्डारीलाई रोक्ने ओलीको रणनीति के हुन्छ अहिलेसम्म प्रष्ट छैन। एमालेको 11औं महाधिवेशनमा केपी शर्मा ओली र विद्यादेवी भण्डारीबीच अध्यक्ष पदका लागि प्रतिस्पर्धा भए त्यो धेरै अर्थमा ऐतिहासिक, महत्त्वपूर्ण र रोचक हुने ठानिएको छ। त्यसको मुख्य पाटो भने बाह्य शक्तिको रुचि र मदन भण्डारीको विरासत कतातिर ध्रुवीकरण होला भन्ने हो। पूर्व राष्ट्रपति भण्डारी बाहेक ओलीलाई एमालेको नेतृत्वबाट प्रतिस्थापन गर्ने अरू कुनै उपाय देखिँदैन। बिद्या भण्डारी नै ओली विरोधी सबै खेमाको हतियार हुन सक्छिन्। जितिन् भने भण्डारीले नेपाली राजनीतिमा एक अर्को इतिहास र उचाइ बनाउनेछन्।